नमस्कार, जय नेपाल। यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। ओमिक्रोनका कारण आगामी केही साता धेरै देशका लागि चुनौती। डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोसले नयाँ भेरिएन्टहरू फेरि देखिन सक्ने चेतावनी दिएका छन्। तेस्रो लहर तीव्र रूपमा फैलिँदा खोप लगाउने स्वास्थ्य केन्द्रहरूमा असावधानी, भिडको ठेलमठेल हेर्नुहोस्। मास्क नलगाई हिँड्नेलाई कारबाही सुरु। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मास्क नलगाई सार्वजनिक स्थलमा हिँडडुल गर्नेलाई 100 रुपियाँ जरिवाना गराउन थालेको छ। यस्तै सरकारले कोरोना सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै आन्तरिक उडान गर्ने हवाईजहाज कम्पनीहरूलाई प्रत्येक उडानपछि जहाज र ब्यागेजलाई डिसइन्फेक्ट गर्नुपर्ने बताएको छ। जङ्गी अड्डाले गर्यो मेजर शाहीलाई बर्खास्त। जङ्गी अड्डाले सैनिक आचरण विपरीत कार्य गर्ने सुदूरपश्चिम पृतनाथ तालिम शिक्षालयका मेजर अशोक शाहीलाई मदिरा सेवन गरी सर्वसाधारणसँग झगडा गरेपछि उनलाई सेवाबाट हटाइएको हो। इन्टरनेटमा भाइरल 14 किलो मुला, यो त गाजर। दोलखाका एक किसान पदम बहादुर घिसिङले 14 किलोको मुला फलाएर सबैलाई चकित पारेका छन्। उनलाई आफ्ना गाउँपालिकाका अध्यक्ष भरत दुलालद्वारा 7,000 नगदसहित सम्मान गरिएको छ। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीले ब्रेन्टफोर्डलाई 3-1 गोलले पराजित गर्यो, तर सब्स्टिट्युट बस्नुपर्दा क्रिस्टियानो रोनाल्डो निकै असन्तुष्टि र लियोनल मेसी अर्जेन्टिनाको टिमबाट बाहिर। पिएसजीका फरवार्ड लियोनल मेसी कोभिड-19 सङ्क्रमितबाट मुक्त भइसके पनि उनी पूर्ण रूपमा फिट नभएकाले विश्वकप छनौट प्रतियोगितामा चिली र कोलम्बिया विरुद्धको खेलबाट उनी बाहिरिएका छन्। हस् त आजलाई यति नै। सुरक्षित रहनुहोला। नमस्कार।